कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 2 लिएर उपस्थित भएको छु। एकाइ 2 को शीर्षक रहेको छ विकासका पूर्वाधार। यसमा पनि पाँचवटा पाठहरू रहेका छन्। यी पाँचवटै पाठको क्रियाकलाप, अभ्यास र सिर्जना तथा परियोजना कार्यसँग सम्बन्धित समाधानहरू यसमा प्रस्तुत गर्नेछु। पाठ 1 बाट सुरु गरौँ। पाठ 1 को शीर्षक रहेको छ विकासको अवधारणा र पूर्वसर्त। क्रियाकलापबाट सुरु गरौँ। क्रियाकलापको एक नम्बरको यहाँ निष्कर्ष प्रस्तुत गरिएको छ। त्यसै गरेर 2 नम्बर, वर्तमान समयमा विकासका विभिन्न पूर्वशर्तमध्ये सबैभन्दा महत्त्वपूर्ण पूर्वशर्त कुन होला र किन? कक्षामा जोडीमा छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेर चाहिँ मैले निष्कर्षको नमुना प्रस्तुत गरेको छु। सोही अनुसार गर्नुहुन सकिन्छ। त्यसै गरेर 3 नम्बरमा के तपाईँको स्थानीय तहमा सोचेको जस्तो विकास भएको छ? यदि भएको छैन भने के के पूर्वशर्तको अभाव छ, खोजी गरी लेख्नुहोस्। यहाँ मैले मेरो सन्दर्भको स्थानीय तहको कुरा गरेको छु, तपाईँकोमा के छ त्यो अनुसारको गर्न सक्नुहुन्छ। अभ्यासको 1 नम्बर अभ्यासमा तलका प्रश्न उत्तर दिनुहोस्। क, विकासको अवधारणाको छोटो व्याख्या गर्नुहोस् भनेर रहेको छ। ख नम्बरमा विकासका पूर्वशर्त के के हुन् भनेर रहेको छ, त्यसको समाधान रहेको छ। विकासका पूर्वशर्तहरू दूरदृष्टि, साक्षरता, स्रोत साधन, जनसहभागिता, उद्यमशीलता, शान्ति, प्रविधि। त्यसै गरी ग नम्बर, उद्यमशीलताले व्यक्ति समाजमा पार्ने सकारात्मक प्रभाव उल्लेख गर्नुहोस्। उद्यमशीलताले व्यक्ति र समाजमा पार्ने सकारात्मक प्रभावहरू यहाँ प्रस्तुत गरिएको छ। त्यसै गरेर चाहिँ घ नम्बरमा विकास र स्रोत साधनको बीचमा कस्तो सम्बन्ध हुन्छ। ग नम्बरमा विकासमा जनसहभागिताको महत्त्व उल्लेख गर्नुहोस्। तपाईँले यी कुराहरूलाई बुँदागत रूपमा पनि उल्लेख गर्न सक्नुहुन्छ। 4 नम्बरमा साक्षरताले कसरी विकासमा सहयोग गर्छ। 6 नम्बरमा प्रविधिको उपयोग नै देश विकासको मुख्य आधार हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। यहाँ अनुच्छेदका रूपमा दिएको छ, यसलाई बुँदागत रूपमा पनि तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ। अब चाहिँ पाठ 2, पाठ 2 को शीर्षक रहेको छ विकासको पूर्वाधार, शिक्षा, स्वास्थ्य र उपसञ्चार। क्रियाकलापको 1 नम्बर, आफ्नो समुदायमा भएका विकासका पूर्वाधार सम्बन्धमा छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस्। 2 नम्बरमा महामारीको समयमा स्वास्थ्य सेवाको महत्त्व बढी हुन्छ। आफ्नो अनुभव र स्थानीय अभ्यासलाई जोडेर आफ्ना विचार प्रस्तुत गर्नुहोस्। त्यसै गरी 3 नम्बरमा स्थानीय पत्रपत्रिका र एफएमले सूचना प्रविधिको क्षेत्रमा पुर्याएको योगदान समेटी एक सम्पादकीयको नमुना तयार पार्नुहोस्। यहाँ सम्पादकीयको नमुना प्रस्तुत गरिएको छ। 4 नम्बरमा आफ्नो समुदायमा भएका शिक्षाका पूर्वाधारको अवस्था र समस्या खोजी गरी लेख्नुहोस्। नमुनाका रूपमा प्रस्तुत गरेको छु मैले। अभ्यासमा तलका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, विकासका पूर्वाधार भनेको के हो? विकासका निम्ति आवश्यक आधारभूत सेवा तथा सुविधालाई विकासका पूर्वाधार भनिन्छ। देशको समग्र विकासका निम्ति विभिन्न किसिमका पूर्वाधारको आवश्यकता पर्छ। शिक्षा, स्वास्थ्य र सञ्चार आदि विकासका पूर्वाधारका उदाहरण हुन्। ख नम्बर, शिक्षाले विकासमा कसरी सहयोग गर्छ? ग नम्बरमा नेपालको शैक्षिक क्षेत्रमा देखा परेका प्रमुख समस्याको सूची तयार पार्नुहोस्। शिक्षा क्षेत्रमा देखेका प्रमुख समस्याहरूको सूची यहाँ प्रस्तुत गरिएको छ। घ नम्बरमा सुरुको अवस्थामा धामी झाँक्रीबाट उपचार गराउने र अन्तिम समयमा अस्पताल जाँदा बिरामीको मृत्यु भएमा डाक्टरलाई दोष दिने व्यक्तिलाई तपाईँ कसरी सम्झाउनुहुन्छ? 4 बुँदामा लेख्नुहोस्। ङ नम्बरमा नेपालमा सञ्चार क्षेत्रको विकासका निम्ति के के गर्नु पर्ला, तपाईँको विचार लेख्नुहोस्। यहाँ मैले मेरो विचार लेखेको छु, तपाईँ आफ्नो विचार यही अनुसार लेख्न सक्नुहुन्छ।
सामुदायिक कार्य। तपाईको समुदायको भ्रमण गरी त्यहाँ भएका विकासका पूर्वाधारको अध्ययन गरी निम्नलिखित शीर्षकमा प्रतिवेदन तयार पार्नुहोस् भनेर रहेको छ। मैले यहाँ प्रतिवेदनको सामान्य नमुना प्रस्तुत गरेको छु। तपाईँ पनि यही नमुना अनुसार निर्माण गर्न सक्नुहुन्छ। निष्कर्षपछि प्रतिवेदकको नाम र ठेगाना उल्लेख गर्नुहुन अनुरोध छ। अब चाहिँ पाठ 3 विकासको पूर्वाधार, विद्युत, खानेपानी, यातायात र जनशक्ति। क्रियाकलापको 2 नम्बर यातायातको महत्व शीर्षकको संवाद रहेको छ। 3 नम्बर जनशक्ति पलायन रोक्न के के उपाय अवलम्बन गर्न सकिन्छ, समूहमा छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस्। त्यसै गरेर अभ्यास तलका प्रश्न उत्तर दिनुहोस्। क नम्बरको, ख नम्बरको रहेको छ, ग नम्बर र घ नम्बरको समाधान रहेको छ यहाँ। त्यसै गरेर चाहिँ पाठ 4 परम्परागत ज्ञान, सिप र प्रविधि पाठको शीर्षक रहेको छ। क्रियाकलापको 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बर। 3 नम्बरको चाहिँ स्थानीय परम्परागत ज्ञान, सिप र प्रविधिको महत्त्व झल्कने पोस्टर तयार गरी कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। तपाईँको क्षेत्रमा प्रचलित स्थानीय सिप र प्रविधिसँग सम्बन्धित पोस्टर तयार पार्नुहोला। 5 नम्बरमा संवाद रहेको छ। त्यसै गरी अभ्यासको क नम्बर, ख नम्बर र ग नम्बर। त्यसै गरेर घ नम्बरको अनि परियोजना कार्य, खुवा छुर्पी बनाउने, मही पार्ने, घिउ चुक बनाउने, घरायसी उपकरण बनाउने स्थानीय प्रविधि अवलोकन गरेर तीमध्ये कुनै एक वस्तु तयार पार्ने विस्तृत प्रक्रिया समेटी एक प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। यसमा मैले मही पार्ने वा घिउ बनाउने तरिका सम्बन्धमा स्थानीय प्रविधिको प्रयोग सम्बन्धी एक प्रतिवेदन भनेर चाहिँ तयार पारेको छु। पाठ 5 स्थानीय स्तरमा विकास प्रस्ताव तर्जुमा। क्रियाकलापको 1 नम्बर। अब यो चाहिँ प्रयोगात्मक भएको र भूमिका अभिनय गर्नुपर्ने भएकोले लेखिरहनु पर्दैन यसको उत्तर। 1 नम्बरको। 2 नम्बरको चाहिँ यहाँ प्रस्तुत गरिएको छ। त्यसै गरेर 3 नम्बर अभ्यासको क नम्बर, ख नम्बर रहेको छ, ग नम्बर र घ नम्बरको। यो सँगसँगै एकाइ 2 पनि समाप्त हुन्छ। एकाइ 3 लिएर छिटै नै उपस्थित हुनेछौँ। सबैलाई धेरै धेरै धन्यवाद।